मेरो कविताको शीर्षक छ तिम्रो अगाडि जीवित प्रश्न। कसले झन्डा गाड्यो र अपहरण गर्यो तिमीले पुज्ने भूमि? कसले झन्डा गाड्यो र अपहरण गर्यो तिमीले पुज्ने भूमि र त्योसँगै कता हरायो तिमीले ओतिने स्याखु? भन लाफा, भन लाफा, तिम्रो पहिरन यो माटोसँगै हुर्किएको तिम्रो शरीरबाट कसरी हरायो? तिम्रो लवज तिम्रै मुखबाट कहाँ बेपत्ता भयो? यति बेला तिम्रो अगाडि जीवित प्रश्नसहित आएकी छु, तर लाफा तिमी भने चुपचाप छौ। तिम्रो जिब्रोको हत्या भएपछि नै हो, तिम्रो जिब्रोको हत्या भएपछि नै हो तिम्रा सन्तानहरूले बोल्न बिर्सेका। त्यसपछि नै हो लाखौं जितबहादुर सिंहजालीहरूको पलाउँदै गरेका कलमहरू भाँचेका र सयौं थरी थुङ्गा फुलबाट एक थुङ्गा फुल हराउँदै गएको। तर लाफा, तिमी भने अझै मौन छौ। हो, म मान्दछु, हो म मान्दछु, शासकलाई झैँ छली खेल खेल्न तिमीलाई आउँदैन। हो मलाई थाहा छ, हो मलाई थाहा छ, निर्दाहरूका सपनाको भर्याङ बनाएर सत्ताको हिमाल चढ्न तिमीले जान्दैनौ र त्यो कहिल्यै गरेनौ पनि आफ्नो स्वाभिमानलाई बन्दकी राख्न। जुन समय बिरबलको खिचडी पाक्यो त्यही नै बेला हो रोधी शून्य भएको र त्यही बेलादेखि नै हो सङ्ग्रहालयमा तिम्रो पहिरन रोइरहेको। यति धेरै युगहरू, यति धेरै युगहरू तिम्रा आँखाका डिल हुँदै कता कता पुगिसके, तर तिमी भने अझै चुपचापको बर्को ओढेर मौन पहाड झैँ बसेका छौ। ओ लाफा, ओ लाफा, ओ लाफा, अब त्यो मौनताको बर्को फालिहाल, भत्काउ मौनताको पहाड पनि, उखेलिदेऊ जरा अत्याचारको र जुरुक्क उठ प्रश्न बनेर यो व्यवस्थाको अघिल्तिर। धन्यवाद।